अनि यो अगाडिपट्टि तपाईँको गाडी नम्बर टाँसिदिनुहोस्। यो गाडी नम्बर प्यासेन्जरले गाडी नम्बर हेरेर चढ्न भ्याउनुहुन्न। यो गाडी नम्बरको फाइदा के छ भन्नुहुन्छ भने तपाईँहरूको केही कथामा सामानहरू छुट्यो भने नि, म यति नम्बर गाडीमा चढिरहेको थिएँ, मेरो सामान यो गाडीमा छुट्यो भन्यो भने हामीले एउटा एउटा क्लु भेट्यौँ भने हामीले खोजिदिनलाई सजिलो भयो नि त।
बसेपछि हेरिन्छ क्या, बाहिर हतार हुन्छ, हेरिँदैन होइन। बाहिर हतार भएपछि
एउटा एउटा क्लु भेट्यौँ भने हामीलाई सजिलो भयो। हामी पनि कुनै त अन्तर्यामी मान्छे त होइनौँ, हो कि होइन भन्नुहोस् त?
बढेर आउँछ होला अनि मात्रै गराउनु।
त्यही कारणले गाडी नम्बर सबैमा टाँसिदिनु होला।
पुरानो थियो, पुरानो च्यातिएर त्यतिकै फाल्यो, राख्ने चाहिँ राख्ने गरेन।
एउटा यो डकुमेन्ट राखिदिएको छु, यहाँ ल्याउनुहोस् त डकुमेन्ट। यो डकुमेन्ट गुरुजी तपाईँले दुईवटा काम गरेर आउनुहोस्, गाडी नम्बर टाँसेर आउनुहोस् र भाडा तर स्पष्ट प्यासेन्जरले देख्ने ठाउँमा टाँसिदिनुहोस्।
अनि टिकट अनिवार्य गर्नुहोस्, कुन सङ्घ छ पेसेन्जरले टिकट पाउनुपर्छ।
अनि तपाईँले यो पाउनुहुन्छ है, तपाईँलाई फाइन नकाटी, तपाईँलाई जरिमाना नगरिकन पठाउँला है।
अनि कहाँदेखि कहाँसम्मको पैसा कति हो,
अनि यो तपाईँले जुन फर्स्ट एड बक्सको कुरा गर्नु भएको छ नि,
तपाईँहरूको अमूल्य समय ल्याउँ हामीले है।
हजुर
त्यो फर्स्ट एड बक्समा चाहिँ फर्स्ट एडको सामान सँगसँगै सेनिटरी प्याड्स पनि इमर्जेन्सीको लागि कहिलेकाहीँ 13-14 वर्षको बच्चा पनि हिँडिरहेको हुन्छन्, बोक्या हुँदैनन्, उनीहरूलाई पनि हुनको लागि एक दुईवटा राखिदिनु भयो भने सजिलो हुन्थ्यो।
हजुर हजुर हजुर,
हो, बुझ्नुभयो नि पेसेन्जरको बात के रहेछ।
बुझ्नुभयो सर गुरुजी? यो
यो चाहिँ अलिकति हामी स्टाफलाई भन्नु हुँदैन, सङ्घमा चाहिँ तपाईँहरूले त्यो कुरा
सङ्घमा त यो कुरा राख्नु पर्यो नि तपाईँहरूले, हामीले पनि
यो धेरै
राखिदिनु होला। हामीले त राख्ने कुरा हामी राख्छौँ
गरिरहेछौँ है।
महँगो पर्दैन त्यो कुरा, धेरै धेरै पर्दैन।
होइन, त्यो महँगो त पर्दैन।